एहे ल, खोर्सानी त अनि झरेर सकिहाल्ने रहेछ नि त। अनि यसरी झरेपछि त अनि यो त कामै लागेन नि।
यसको उपचार जान्दैन।
यसको उपचार केही थाहा भएन नि?
जानेको गरेको हो।
हजुर।
जानेको गरे पनि अब नअडिएपछि चाहिँ अब हामीले चाहिँ एक हिसाबले चाहिँ माया मार्नु पर्ला।
यो पहेँलो भएको छ नि पत्ता, यसको उपचार भेट्नु भएन केही?
हजुर। अब हामीले चाहिँ त्यो रासायनिकै भनौँ, रासायनिकै प्रयोग गर्दा चाहिँ हुन्छ होला। आफूले चाहिँ अर्ग्यानिक बनाउनु खोजेको।
नमस्ते।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न फेरि।
मेरो चम्पा राई।
चम्पा राई।
हजुर, इलाम नगरपालिका 5 भोर्लेनी।
हजुर, यो चाहिँ हजुर, भोर्लेनी देउसा कृषि फार्म।
हाम्रो बसोबास चाहिँ कृषि फार्म। हजुर।
हुन्छ, आज तपाईँको अकबरे खेती हेरौँ न है।
अलिकति थोरै थोरै छ, हेरौँ न।
हुन्छ, जाउँ न त। अकबरे चाहिँ कति रोप्नुभयो यसपालि?
लगभग छ होला हौ 1000 झ्याङ गन्तीमा चाहिँ अब, तर धेरै मरो यो मौसमले गर्दा।
मऱ्यो? ए 1000 झ्याङ जति रोप्नु भएको छ।
हजुर।
यो मौसमले गर्दा के चिसो भयो?
होइन नि, अब हेर्नु नि, अब खण्ड वृष्टि भन्छ नि।
हजुर।
अब उहाँ पानी पर्छ, यहाँ घाम लाग्छ होइन, अनि यहाँ 20 मिनट पानी पर्यो, फेरि एकछिनमा घाम लाग्छ।
हजुर।
त्यस्तो भए चाहिँ यो खोर्सानीलाई धेरै असर पर्दो रहेछ।
ए, धेरै बिग्रियो नि।
हजुर।
ए, अघिल्लो वर्ष पनि खेती गर्नुभएको थियो?
अघिल्लो वर्ष थोरै थोरै गरेको थियो। अघिल्लो वर्ष चाहिँ राम्रै आम्दानी आएर यसपालि बढाएको, बिरुवा बढाएको, तर यसपालि चाहिँ फल्ला जस्तै छैन, थोरै छ।
हजुर। हजुर। ए हजुर, अघिल्लो वर्ष चाहिँ कति जति आम्दानी गर्नुभएको थियो?
अब त्यो यसो प्र्याक्टिस मात्रै हो।
हजुर।
प्र्याक्टिस अलिअलि भयो।
हजुर। ए
त्यो तल छ हौ।
यहाँ तल रोप्नु भएको छ?
हजुर।
ए
यहाँ हामीले चाहिँ त्यो अब कुन ठाउँमा कस्तो हुन्छ भनेर 2-3 ठाउँ।
त्यसरी अनुसन्धान गर्दै हुनुहुन्छ?
हजुर, एउटै उयो चाहिँ रोपेन कि यहाँ तल अनि यहाँ अनि माथि छ अलिकति, माथि चाहिँ झन् एउटै भएन, सबै मऱ्यो।
हजुर। ए, माथि चाहिँ हुँदै भएन? ए यसपालि भनेपछि 1000 च्याङबाट अलिअलि फल्ला कि भनेको खासै आशा लाग्दो भएन कि क्या?
फल्नु चाहिँ अलिअलि फल लाग्दैछ, तर भुइँमा हेर्नु नि अहिले कति झरेको छ भन्ने कुरा चाहिँ।
ए, कल्लैमा झऱ्यो?
हजुर।
ए
यो हेर्नु त, फल्नु त सुरु भयो होइन, यी यसरी झरेको यी छ।
हजुर। ए, कुहिएर आफै झऱ्यो। के भएको होला नि यस्तो?
खै यसको अब औषधि के गर्ने, अब घरासी औषधि चाहिँ गरियो होइन, तर अब साथीभाइलाई सोद्धा पनि सबैले झऱ्यो भन्छ, मौसमकै कारण भन्छ।
सबैको झऱ्यो अरे? ए, जस्तो यो हजुर।
कृषि बिचमा गएर अब यसो अनुसन्धान गर्नु लाउँदाखेरि चाहिँ मौसमकै कारण भन्छ। त्यहाँ हेर्नु नि फुल झरेको।
यो सबै फुल झऱ्यो नि।
हजुर, उहाँ माथितिर त थाक छ नि खोर्सानी झरेको।
अनि यसरी झऱ्यो भने त अनि यो त सकिगयो नि त।
अब आम्दानी हुन्छ कि भनेर रोपेको खोर्सानी चाहिँ यसरी झरेपछि के फल टिप्नु होइन।
हजुर।
कति हामीले त यो गोड्खारी टिप्दै फ्याँकेको, यहीँ कुहिँदा चाहिँ बा यसलाई फेरि असर पर्छ कि झ्याङमा भनेर।
ए, यहाँबाट टिप्दै बाहिर फ्याल्दै हुनुहुन्छ।
हजुर, यो भुइँमा झरेको चाहिँ
हजुर। यो नझरे भए त
अलिक बाक्लै थियो दाना।
हजुर अलि बाक्लो थियो नि।
हजुर,
ए, भनेपछि यसपालि खोर्सानीले चाहिँ डुबाउँछ कि क्या हो?
डुबाउला जस्तो भयो, रहरले खेती त गर्यो।
यसपालि उकालो लागेन।
हजुर, उकालो लाउला जस्तो छैन।
यो अलिक सेप पनि भयो कि जस्तो यो जङ्गल रुखहरूको सेप
हजुर, अब यो अलिक जङ्गल पनि भयो कि होइन, हामीले र त प्र्याक्टिस अब खुल्लामा हुन्छ कि अलिक त्यहाँ माथि चाहिँ पोहोर अलिकति रोपेको अलिक राम्रै थियो।
उयो मासु गरामा चाहिँ।
हजुर, पोहोरको बोटो त्यहाँ अहिले पनि बाक्लो फलेको छ त्यहाँ, त्यसमा चाहिँ बेची पनि सक्यो, अस्तिदेखि नै पाक्दैछ र
हजुर। हजुर। त्यसमा चाहिँ ए त्यसलाई चाहिँ असर गरेन केही पनि फेरि?
त्यसमा पनि अस्ति अस्ति चाहिँ अलिअलि झऱ्यो, तर त्यसलाई पनि अब यो आफ्नै घरको उपचार गर्यो।
हजुर। ए
तर त्यसले चाहिँ अडिएर पाक्यो पनि धेरै राम्रो छ, फेरि पाकेको फल पनि राम्रो छ, त्यो कुहिएको छैन कतै।
त्यसको चाहिँ हजुर,
तर यो चाहिँ अब यस्तो नयाँ चाहिँ अब।
यो नयाँ झन् नयाँ रोपेको यसले चाहिँ डुबायो।
हजुर, अनि अब यी यस्तो अहिले हेर्नु नि, यहाँ पात यस्तो हुनु थाल्यो, यो छिप्पिएर होइन पात यी माथि माथि पहेँलो हुनु थाल्यो, यो रोगै त होला नि।
ए हजुर। पात पहेँलो हुन्छ। त्यही त यसरी अब यो माथि पनि पहेँलो आइसकेछ नि त, पानीकै कारणले हो त यो?
हजुर, धेरै नि यहाँ बिच बिचमा मरेको छ
हजुर।
यो लाइन, अनि माथि त धेरै मऱ्यो, 2-3 चोटि बिरुवा थपे, त्यति गर्दा पनि भएन, ओइलिरहेकै छ।
ए, त्यति गर्दा नि भएन। ए, अनि यो जस्तो यो पहेँलो भएको छ नि पत्ता, यसको उपचार भेट्नु भएन केही?
हजुर, अब हामीले चाहिँ त्यो रासायनिकै भनौँ, रासायनिकै प्रयोग गर्दा चाहिँ हुन्छ होला। आफूले चाहिँ अर्ग्यानिक बनाउनु खोजेको।
ए, के के औषधि के के गर्नुभयो अर्ग्यानिकमा चाहिँ?
अनि अर्ग्यानिकमा चाहिँ अब हामीले जाने बुझेको चाहिँ अब यसलाई यो फुल झर्दाखेरि गहुँ नै लाउने सबैको प्रचलन, तातो गहुँ त्यसो छर्किने होइन।
हजुर हजुर।
अनि अब गाउँघरमा बुझ्दा कसैले अब बिहानै हाम्रो त लैना गाई छ, अनि तातै दुध गाईको।
हजुर। ए, गाईको दुधले पनि उपचार हुँदो रहेछ?
हजुर, गाईको दुधले पनि पहिले पहिले चाहिँ हुन्थ्यो, एक झाङ दुई झाङ रोप्दा चाहिँ।
कसरी त्यो चाहिँ कसरी प्रयोग गर्नु?
त्यो पनि अब दुध चाहिँ दुह्यो अऱ्यो, अनि यसै छर्क्यो यस्तो पाटीहरूसँग, पाटीको रससँग गरेर छर्किँदा चाहिँ झर्थेन, फल्थ्यो पनि, किरा पनि लाग्थेन।
हजुर। ए, यतिकै छर्दिनु? ए हजुर। हजुर।
अहिले चाहिँ अब यो हावापानी धेर विषादीयुक्तै भएर होला काम काटेन।
काम काटेन है?
हजुर।
एहे,
अनि यसपालि चाहिँ आम्दानी खोर्सानीमा कमाइएला गरिएला छैन, रहर चाहिँ भएरै रोप्यो।
छैन। यसमा अहिले मुख्य कतिवटा समस्या देखा पर्यो यो नयाँ बोटहरूमा चाहिँ?
नयाँ बोटमा
जस्तो एउटा पात पहेँलो हुने भइहाल्यो,
पात पहेँलो भयो, जरा कुहिने छ होइन।
ए जरा पनि कुहियो?
जरा कुहिएको यहाँ माथि म तपाईँलाई देखाइदिन्छु।
हजुर। ए
यहाँ चाहिँ त्यति कुहिएको छैन, यो गरामा चाहिँ यति यहाँदेखि नि यति बोक्रा छैन होइन, यहाँदेखि बोक्रै छैन, अनि कुहिएर सर्लक सर्लक ढलेको छ।
हजुर। ए तल। हजुर। ए बोक्रा आफै गएको कुहिएर?
हजुर हुन्छ।
त्यो जाउँ न त्यहाँ एकचोटि हेरौँ के भएर यस्तो समस्या भयो त।
यता
हुन्छ, यतैबाट जाउँ न,
खोइ त्यो रातो पत्तो लगाइएन।
पत्तै लागेन नि।
साथीभाइहरूलाई सोद्धा मेरो पनि त्यस्तै छ भन्छ, म भन्दिँदैन।
हजुर। यो कुन पिँडालु हो भाउजू?
त्यो हामी चाहिँ लङ्के भन्छौँ।
लङ्के।
हजुर।
यो तरकारी खानु कि यो उसिनेर खानु मिठो?
यो तरकारी खाँदा पनि मिठै हुन्छ, प्रायः उसिनेरै खाने हो।
हजुर। यो प्रायः उसिनेरै खाने नि।
हजुर
ए यो अलिकति तपाईँको खोर्सानीलाई नि सेप पनि भयो क्या र यो?
हजुर। सेप चाहिँ अलिकति हामीले चाहिँ सेपिलोमै ट्राई चाहिँ गरेको होइन भन्दाखेरि माटो चाहिँ उँभो चाहिँ खुल्ला माटोमा माटो राम्रो छैन, खोर्सानीलाई चाहिँ अलिक गग्र्याङ्गै चाहिँदो रहेछ भन्ने हामीलाई सोच लागेर यसोमा।
हजुर, हुन्छ कि हुँदैन भनेर। हजुर। बालुवा मिसिएको? ए हजुर
नभए खुल्ला माटोमा चाहिँ चिम्टे माटो हाम्रोमा बढी छ कि, चिम्टे माटोमा राम्रो हुँदैन।
हजुर। ए चिम्टेमा भएन।
हजुर, भएन।
ए
अनि यहाँ माथि मैले अलिकति रोपेँ, एक गरा रोपेँ यहाँ बिउ उयो गरेर, त्यहाँ माथि पो हुन्छ कि भनेको, त्यहाँ त झन् हुँदै भएन, ऊ त्यो बिचको जस्तो छ सबै।
हजुर। ए यस्तो सानो जस्तो भएको, बढ्दै नबढेको
बढेन, अनि त्यतिकै माया माऱ्यो त्यहाँ माथि त।
ए यो चाहिँ पुरानो बोट।
त्यो पुरानो बोट त झरेन पनि साह्रै होइन, फल राम्रो आउँदैछ, पोहोर पनि बाक्लै फलेछ।
हजुर।
यसपालि पनि कति 3-4 टिपाइ भइसक्यो।
ए 3-4 टिपाइ चाहिँ भइसक्यो।
हजुर
यो बिक्री गर्न लाँदै हुन्छ बजारतिर?
हजुर, अलिअलि हप्तामा एकचोटि लाने गरेको छ।
यो चाहिँ पोहोर रोप्नु भएको?
यो चाहिँ पोहोर रोपेको।
हजुर।
अनि अब हामीले चाहिँ बहुवर्षे नै राखौँ भनेर नि, अब कतिले चाहिँ एक साल फलाए फ्याँकेर नयाँ रोप्छ, हामीले चाहिँ त्यही बुट्टा राखेको।
हजुर।
फल्यो, राम्रै फल्यो, बाक्लै फलेको थियो। त्यो 4 टिपाइ भइसक्यो।
होइन, राम्रो फल्यो रहेछ। हजुर। यो 4 टिपाइ चाहिँ भइसक्यो।
हजुर, यो पुरानो बोट त वैशाखदेखि नै फलिहाल्छ नि त एकपालि।
यसले चाहिँ अलिअलि पैसा साट्दैछ।
यसले चाहिँ अब अलिअलि चाहिँ भाउ भेट्यो, यसले चाहिँ कामदाम देला जस्तो छैन।
हजुर। कताबाट जाउँ नयाँ बगानमा?
यसो यहाँ माथिबाट निस्किने बाटो छ।
हजुर। ए भनेपछि यसपालि खोर्सानीले चाहिँ तपाईँलाई राम्रो गरेन,
हामी अब अरूले गरेको चाहिँ राम्रै होला, हामीले गरेको हाम्रो हातले चाहिँ भएन।
भएन नि?
हजुर,
अब के चाल पऱ्यो पऱ्यो।
खै के अब नजानेर भन्नु कि जानेर भन्नु कि गर्ने त गरेको हो।
हजुर।
यहाँ यो गरा धेरै रोगी छ हौ।
यो गरा चाहिँ?
हजुर,
ए हजुर। यसमा चाहिँ कसरी कुहियो भन्नुभयो नि, त्यो कुहिएको बोटहरू?
यहाँ हेर्नु नि, यी टुप्पीमा यस्तो यो पात दरले लाग्यो एउटा रुख, अनि यी यस्तो होइन,
हजुर हजुर।
अनि यहाँ कहाँ छ त्यो उहिलेकै झन् यहाँ आउनु जरा कुहिएको। ए बोक्रा,
ए बोक्रा कुहिएर। ए
बोक्रा चाहिँ यहाँ यो त उखाली फ्याँकिएछ सबै यस्तो नि।
यो पनि त मरेछ क्यार होइन?
हजुर, यो मरेको यहाँ अस्ति यहाँ त 2-3 चोटि भइसक्यो फेरेको।
मर्न लाग्यो, त्यति गर्दा पनि भएन।
यो सबै फेरि फेरेको हो नि, नभए यो तरे हो नि त, एकै तरे।
हजुर।
यो मसिनो जति सबै दोहोऱ्याएको, यिनीहरू सबै दोहोऱ्याएको।
ए यो मसिनो जात चाहिँ। हजुर
यो अग्लो अग्लो हो सबै पुरानो चाहिँ यिनीहरूसँगको।
हजुर।
अनि यो फेरि दोहोऱ्याएको दुईचोटि तिनचोटि भइसक्यो त्यसरी बोक्रा फ्यात्तै जान्छ अनि मरेको मरेको गर्छ। अनि खालि
त्यो बोक्रा जानेको उपचार फेला परेन, जानिएन।
परेन, जानेन।
ए
अनि खोइ अब खोर्सानी रहर मात्रै भयो।
होला जस्तो बुझिएन, यहाँ होला जस्तो बुझिएन।
हजुर,
बरु कफी हुने रहेछ, कफी मजाले आएछ होइन?
कफी पनि अलिअलि चाहिँ हो, तर हामीले त्यो कफी नभएर नै मासेको। यो सबै पहिले कफी लगाएको थियो होइन।
ए यो गरातिर।
हजुर, यो गर यो माथिदेखि थियो सबै कफी तलैसम्म थियो।
हजुर।
कफी पनि अब अलिक ठुलो फल्ने भएपछि रोग लाग्यो यसको। उ त्यहाँ हेर्नु नि, हिजो अस्ति फुल्ने बेलामा उयो भएर भाँचेर यो हाँगा आएको त्यो यस्तो यो रोग लाग्छ, यो उयो किरा लागेर भाँचिएको टक टक।
ए यो पनि भाँचिएको, यो किरा लागेर भाँचियो, काम दिएन।
हजुर,
ए भनेपछि यसपालि तपाईँहरूको जग्गामा कफी र खोर्सानी चाहिँ नहुने नै रहेछ नि,
खै नहोला यस्तो त देखायो त हामीलाई त रहर मात्रै होला।
खासै नहोला जस्तै बुझ्यो नि। हजुर। यसपालि यो जस्तो 1000 झ्याङ राम्रो फलेको थियो भने त राम्रै हुन्थ्यो होला आम्दानी पनि।
त्यसो त अब हुन्थ्यो होला भन्ने नै आश चाहिँ छ होइन।
हजुर
हप्तामा 1000 झ्याङको लगभग कम्तीमा पनि 30-35 केजी त फल्थ्यो, कम्ती थोरै सबभन्दा होइन।
हजुर हजुर
अनि त्यसो हुँदाखेरि पनि अलिकति त हुन्थ्यो, यसो घरको त्यहाँ हुन्थ्यो भन्ने थियो।
हजुर।
यहाँ हेर्नुहोस्, यी झरा चाहिँ यस्तै छ।
एहे ल, खोर्सानी त अनि झरेर सकिहाल्ने रहेछ नि त अनि यसरी झरेपछि त अनि यो त कामै लागेन नि,
यसको उपचार जान्नेन,
यसको उपचार केही थाहा भएन नि।
जानेको गरेको हो, जानेको गरे पनि अब नअडिएपछि चाहिँ अब हामीले चाहिँ एक हिसाबले चाहिँ माया मार्नु पर्ला।
हजुर। यसपालि अब
यो सबै अडेको यहाँ हेर्नु नि, खाली खाली छ नि, यहाँतिरै फलेको नि त।
यो सबै झरेको।
हजुर, सबै झरेको।
यसको उपचार आफूले घरायसी तरिकाले चाहिँ के के गर्नुभयो?
घरायसी त त्यही भने नि मैले अब उयो गरेँ,
दुध छर्किनु भयो घरिघरि, घरि गहुँ।
दुध छर्के, गहुँ, त्यही हो हामीले जानेको। अनि यही पाती र यो के भन्छ तितेपाती, असुरो। अनि अब हामीलाई कृषिले कहिले कहिले यसो झुकाल पाकालमा एक दिने तालिममा सिकाएको होइन, त्यस्तैहरू अर्ग्यानिक विषादी बनाउनु सिकाएर गरेको, तर भएन। अब यो अर्ग्यानिकले काम नगर्ने नै समय आइसकेको होला।
काम लागेन। यो सबै विषादीले सकिसक्यो।
हजुर, सबै विषादीयुक्तै भइसकेर होला।
जस्तो यसमा अहिले विषादी राख्ने, यो चिचिला अडिने औषधि राख्ने त अडिन्थ्यो होला नि।
खोइ त्यो अरूले यहाँ पल्लोहरू दाइहरूले के के अर्ग्यानिकै भनेर एउटा सानो सिसीमा पाउँछ, त्यो यहाँ दाइले राख्नुभएको अरे, मेरैबाट बिरुवा लानुभएको थियो, तर अडिएन भन्दै भन्नुहुन्छ।
हजुर।
हामीले त्यो चाहिँ लेख्छ, त्यो चाहिँ लेख्छ छैन।
ए त्यहाँ पनि अडिएन। ए कि यो बिउै नराम्रो पऱ्यो भाउजू?
त्यहाँ बिउ चाहिँ अब एकदम छनौट गरेरै राखेको बिउ चाहिँ होइन।
हजुर
अब पोहोरको बिरुवा एकदम राम्रै भएकोले त्यसबाटै बिउ छानेरै राखेको, जुन राम्रो उयोबाटै।
हजुर।
तर अब यसपालि चाहिँ भएन, काम लाग्ला जस्तो छैन अब।
काम लागेन, अलिअलि रायो भएछ नि।
हजुर, अलिअलि रायो अलिक चाहिँ यो मौसमै होला नि सर। अब हेर्नु नि, असारको दिन छ, यस्तो खडेरी जस्तो छ। अब आज मात्र अलिक मौसम धुम्मिएको छ होइन।
हजुर।
अनि अब हिजो पनि लगभग 20 मिनट पानी आयो, धेरै गतिलो पानी आयो, तर त्यहाँदेखि घाम कति चर्क्यो चर्क्यो।
हिजो एकदम यो
त्यही भएर पनि होला यो फलफुल यस्तो सागसब्जीले नसहेको नि।
हजुर पृथ्वी तातेको तातै छ होइन।
हजुर, पृथ्वी तातेको तातेकै छ।
तपाईँलाई त छोक्रा नै फाप्छ कि क्या हो?
अब छोकडा धेरै फलाउनु पर्यो, फाप्थ्यो क्या।
छोक्रा नै फाप्छ जस्तो छ, बिरुवा सबै मारी पठाइहाल्नु भएछ फेरि।
छोकडा यहाँबाट हेर्दा त होइन,
बिरुवा सबै मारी पठाइहाल्नु भएछ।
त्यही त भने त बिरुवा पनि होइन। यहाँ एकजना भेटेँ मैले, लोकसम भन्ने ठाउँ यहाँ पारि सिरिसे, त्यहाँको भाइले भन्थ्यो ऊ दुबई बसेर 7 वर्ष बसेर आएको अरे, उसले उहाँबाट बिरुवा ल्याएको थियो अरे होइन।
हजुर हजुर।
भन्नु दाना लिएर उमारेको अरे, उम्रिनु 6 महिना लाग्दो रहेछ। अनि त्यसको जरा त्यो जाग्ने जरा बन्नु चाहिँ 3 वर्षदेखि 5 वर्ष लाग्दो रहेछ। मेरो 6 झ्याङ सबै मऱ्यो भन्यो।
यो सबै मऱ्यो उहाँको पनि।
हजुर, अनि अब उहाँ उता बसेर खाएर आउने मान्छेले त्यसो भन्यो, अनि हामीले त केही नजानेर होला मारी पठाएको जस्तो लाग्यो।
धन्न यो चाहिँ अब तपाईँले त्यति बेला यो अन्धाधुन्दमा रोप्नुभयो, यही चाहिँ फेरि मजाले फल्यो।
हजुर, यो चाहिँ अब बिरुवै लिएर रोप्दाखेरि यति यतिको थियो होला बिरुवा, तर यो चाहिँ राम्ररी जाग्यो।
ए
तर नयाँ चाहिँ उत्पादन गर्नु नसकिने जस्तै लाग्यो मलाई।
गाह्रो भयो है।
हजुर
अब यो जस्तो अरू सबै व्यवसायले अरू पेसाले ठिकै गर्यो तपाईँहरूलाई होइन, जस्तो गाई भैँसीहरूबाट पनि राम्रै छ, गाईहरूबाट पनि होइन?
हजुर। अहिलेसम्म चाहिँ।
अब यो यसपालि खोर्सानीले चाहिँ निराश बनाएछ।
खोर्सानीले चाहिँ अब अहिले चाहिँ निराश बनाइरहेछ। अब हेरौँ, देखिहाल्नुभयो फुल झरेको, फल झरेको होइन, अनि झ्याङमा रोग लागेको।
हजुर। यो प्राविधिकहरूसँग सल्लाह गर्नु भएको छैन?
प्राविधिकलाई पनि सोधेको होइन, सोद्धाखेरि अब यो पहिले उनीहरूले नै के यो टुप्पीमा गाँठो पर्यो भनेर सोधिहाल्छ होइन। त्यसको उपचार चाहिँ के त भन्यो, एक खाले सानो औषधि दिन्छ उयो नै अर्ग्यानिक नै, तर त्यसले काम काट्दैन।
हजुर,
के भएको अब भने नि हावापानीको ऊ भन्नु कि औषधिले काम नगरेको के हो के हो जान्नु बुझिएन।
काम गरेन, कुरै बुझिएन नि। ए जस्तो अरू चाहिँ के के यो करेलाहरू चाहिँ फल्यो यसरी यतिकै?
करेला पनि एउटा रोग छ, त्यसलाई अब पहिलेदेखि सिन्दुरे भन्नुहुन्थ्यो हाम्रो बुवा आमाले, त्यस्तो रोग लागेछ यो फलमा नि।
हजुर। करेलामा पनि त्यस्तै लाग्यो, त्यो पनि राम्रो भएन।
हजुर लागेको छैन होइन, यसपालि हावापानी नै होला हौ सर।
त्यो हुँदा यसपालि यसले चाहिँ अलि निराश बनाएछ नि होइन?
हेर्नु त यहाँ झरेको
आमामा, यो त अनि सबै यसरी त खेर गइगयो नि, यो कामै लागेन नि केही पनि।
झ्याङ त राम्रो आएको छ नि, फल नअडेपछि फुलै यसरी फुल र फलै भुइँ नै भुइँ हरियै सेतै भएर चाहिँ के गर्नु।
फल नअडिएपछि झ्याङले के गर्नु? हजुर, यो अब के गर्नु, झ्याङ बेच्न नहुने।
हजुर
तपाईँले यस्तो अर्ग्यानिक गर्दा पनि अडिएन नि।
हजुर अडिएन।
ए रुख टमाटर पनि रहेछ नि।
टमाटर छ, तर यहाँ चाहिँ यो चाहिँ मान्छेलाई होइन धेरै बाँदरले खाइहाल्छ हौ,
ए बाँदर लाग्छ नि, यहाँ अडिएन।
बाँदर लाग्छ नि। यो अस्ति प्याज थिएन, प्याज खेती गरेको, त्यो प्याज चाहिँ आधीमा धेर चाहिँ बाँदरले खाइदियो।
हजुर। ए प्याज पनि खाँदो रहेछ?
प्याज त के को सरेपछि सानो टुसा आउँदा नै खाएर सखाप पारेको थियो नि हो।
ए कति जति बेच, कति जति बनाउनु भयो यसपालि प्याज चाहिँ?
मैले उयोमा हालेको थिएँ भिडियो। प्याज फलेन, त्यो बाँदर घुमेपछि फलै नलाग्दैन। सबैले भने लु तिम्रो प्याज फल्दैन यसपालि, बाँदर चाहिँ पसेपछि प्याज फल्दैन भने त्यस्तै हुँदो रहेछ।
ए सक्यो नि।
हजुर
ए यो पनि भनेपछि यो चाहिँ यति एक बोट मात्रै हो अहिले?
यो एक बोट मात्रै हो, हामीले यो रोपिएन, सधैँ हुन्थेन।
हजुर
त्यही त अब हावापानी परिवर्तन भएर होला यो लेखमा हुने चिज अलिक हुँदैछ अहिले चाहिँ।
हजुर।
यसपालि निकै मजाले फल्यो, नभए त हजुर
लट्टा फलेछ नि त अहिले त नि। जस तपाईँको अहिले खेतीपाती चाहिँ मिश्रितै छ है सबै?
सबै हामीले चाहिँ अब भर्सक गर्नु चाहिँ सागसब्जीहरू चाहिँ बजारबाट लिएर नखाउँ, आफै उत्पादन गरेर खाउँ भनेरै थोरै थोरै एक झ्याङ दुई झ्याङ रोपेको होइन।
हजुर हजुर।
अब खाइ नसकेको चाहिँ बजारमै लगेको हो, धेरै त्यो सबैलाई पुग्ने चाहिँ गरेको छैन, थोरै थोरै ट्राईको लागि एक झ्याङ दुई झ्याङ रोपेको छ।
हजुर हजुर, ट्राईको लागि चाहिँ नि।
अनि अब यो खोर्सानी करेला भनेको अलिअलि रोप्दाखेरि यसो आफूले खाइ नसकेपछि त बजार पनि यसो साथीभाइले पनि हुन्छ भनेर मात्रै हो, त्यस्तो व्यावसायिक चाहिँ गरेको छैन।
हजुर। ए हजुर। यो भैँसी चाहिँ कुन जातको हो? यो सिङ पुरै घुमेको छ नि।
खोइ यो चाहिँ अब हामीलाई सोद्धा चाहिँ अब भैँसी पालकहरूले चाहिँ मुर्रा जातको भन्छ होइन।
मुर्रा जातको।
हजुर
ए हाम्रो चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूले भारतबाट ल्याएको पनि यही जातको होइन?
खोइ त्यसै भन्थ्यो।
मुर्रा हान्दैन नि यसले।
हजुर हान्दैन, केही गर्दैन।
यो कतिको भयो? यो राँगा होइन यो?
यो राँगा यो 1.5 वर्षको भयो, यो घरमै जन्मेको हो।
1.5 वर्षको भइसक्यो।
अनि त्यो 2.5 वर्षको हो।
ए त्यो चाहिँ
हजुर योभन्दा 1 वर्ष जेठो।
यसलाई अब यो मासुको लागि राख्नु कि यसलाई के गर्नु, बिउको लागि? अब यो
बिउ त यता चल्दैन हौ।
चल्दैन नि, अब पालेकै छैन होला त अरूले।
हजुर पालेकै छैन, फेरि अब पाले पनि यो अब गफै त हो नि होइन, कुरै गर्नु अलिक झन्झटै हुन्छ।
भैँसी चाहिँ।
भैँसी लगेर अब राँगा घुमाउनु होइन, गोरु जस्तो सजिलो हुँदैन अरे त्यो अब बिहारमा हिँडाउँदा पनि।
हजुर।
अनि अहिले एआईकै चलन छ, अनि राँगाको हाम्रो यो दुइटै एआईबाटै जन्मेको।
ए दुइटै यहीँबाटै भनेपछि यो पनि अब पछि अलिक ठुलो बनाएर बेचिदिने होला।
हजुर हजुर अब यो मासुमै जान्छ होला नि, यो बिउमा त जाँदैन, कसैले डिमान्डै गरेको छैन।
हजुर हजुर, अहिलेसम्म।
हजुर अनि अब आफ्नो गाउँ हाम्रो गाउँतिर त छैन नै भैँसी पालेकोहरू, अनि अब नपाले चाहिँ मासुमै जान्छ।
ए हजुर। तपाईँहरूको जम्मा जग्गा चाहिँ कति हो यहाँ?
हाम्रो
हजुर,
जग्गा छ होला हौ 30-40 रोपनी।
त्यतिमा चाहिँ सबै यो मिश्रित तरकारी खेती, यो बोट बिरुवा।
तरकारी अनि रुख। हजुर यो उयो उँधो तराईमा हुने उयो छ ट्रिक।
ए यो तलतिर।
हजुर
ए यो टिक।
हजुर
यो पनि ल्याएर रोप्नुभयो?
हजुर, यो रोपेको छ नि, यो 200-250 बुटा छ, तलसम्मै छ।
ए यो टिक चाहिँ?
हजुर। तर अलिक ढिलो बढ्दो रहेछ यो, गर्मीकै बिरुवा भएर होला।
ए कति?
पहाडमा रोपेको 8-9 वर्षै भयो।
8-9 वर्ष भयो।
9 वर्षमा यत्रो मात्रै भयो।
ए भनेपछि काम लागेन।
हजुर।
ए होइन, यसले मलाई खेदाउँछ क्या हो, खानु खोज्दैछ।
खेदाउँदैन खेदाउँदैन,
ए भनेपछि यो टिक चाहिँ काम नलागेको छ, 9 वर्षको बिरुवा यत्रो भनेपछि चाहिँ कामै लागेन नि।
ढिलो बढ्दो रहेछ।
हजुर। अब यो कहिले ठुलो हुनु, कहिले बिक्री वितरण गर्नु।
खै अब
मल चाहिँ प्रशस्त रहेछ तपाईँहरूको।
मल त हाम्रो अब यो खालि सोत ए लामो घाँस लगाइँदैन, कुटी मात्रै हो, अनि गोबर मात्रै हुन्छ, राम्रो हुन्छ नि।
हजुर। यो सबै यो तरकारी खेतीलाई नै प्रयोग हुन्छ होइन?
तरकारी खेती हो, अब कोही आयो भने बिक्री पनि गर्नुपर्छ।
हजुर। त्यो बिक्री पनि गर्नुहुन्छ?
हजुर।
ए कसरी बिक्छ यो ट्र्याक्टरको
यहाँको चाहिँ अस्ति बिक्री, यो हाम्रो त भारीको सिस्टम हुन्छ कि यता पहाडमा त, अनि हामीले चाहिँ अब यस्तो बोरामा हालेर त्यो हिसाबले पो बेच्यौँ।
यहाँबाट? हजुर। यसपालि कतिको बेच्नुभयो मल चाहिँ?
बेच्यो अलिअलि, अब कसैले 100 बोरासम्म लगे, कसैले 50 बोरा लगे।
बोराको कतिमा बिक्छ?
बोराको 150 भनेको बोरा सानो होइन, ठुलो त्यो जुन अदुवा बोक्ने बोरा भन्छ कि पहाडमा, 50 केजी अदुवा अट्छ भनेको मल त धेरै नै अट्छ।
150 भनेपछि राम्रो। हजुर। अब यो सबै यत्तिकै गिलो होइन होला, त्यो अलिक सुकेपछि लानुहुन्छ होला होइन, कि यत्तिकै लानुहुन्छ?
हजुर। यो यता गाउँ यहाँ नपसेपछि त यो पनि सुक्खै हुन्छ नि। यो अहिले चाहिँ बर्खामा चाहिँ यो कि, तर अब बर्खामा मल लाने कुरा हुँदैन, हिउँदामा लान्छ, तर यो हामी चाहिँ पल्टाएर उँधै सुक्खा पारेर राख्छौँ।
ए हजुर। ए सुक्खा बनाएर दिनुहुन्छ।
हजुर।
भनेपछि मल बिक्री गरेर पनि पैसा त आउने रहेछ अलिअलि।
आउँछ आफ्नो अब बाली खेतीबाली धेर नभएपछि यो रुखबार बिरुवालाई उब्रेको मल त हामी त बिक्री नै गर्छौँ।
बिक्री गर्नुहुन्छ है।
हजुर।
ए मेवा फलेछ, राम्रै फलेको हो यो?
मेवा राम्रै फलेको नि, यो बेचिसकेको भनौँ न, तलैदेखि फलेको थियो, अब त्यो अन्तिम अन्तिम भएको, अनि ऊ माथि फल्नु थालिसक्यो।
हजुर। अब त्यति बाँकी रह्यो। हजुर। ए भनेपछि यस्तै अब के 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 मिश्रित गर्दै हुनुहुन्छ होइन?
यस्तै खालि हाम्रो त र त भने नि थोरै थोरै, आफू चाहिँ भर्सक अरूबाट नल्याउ, सुन्तला अलिकति, मेवा अलिकति, के अलिकति, थोरै थोरै रोपेको।
हजुर। चुसुक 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 छ होइन?
हजुर।
अब यो
यसो व्यावसायिक भएर चाहिँ गरिएको छैन
तपाईँहरूको ज्यादा घाँस चाहिँ तपाईँहरूकोमा टन्नै रहेछ नि।
हाम्रो त। यही अब खेती यसो मकै धान छोडेपछि त हामी त वस्तुमै लागेर घाँस खेती चाहिँ हाम्रो लगभग यो नेपियर मात्रै 10 रोपनीमा छ।
10 रोपनीमा आफैले खुवाएर सक्नुहुन्छ कि बिक्री हुन्छ?
हजुर। सक्छौँ अब अलिक अग्लो अग्लो भएको छिपेको काटेर सुकायौँ यहाँ परालको रूपमा। अस्ति यो वैशाखमा काटेर सुकाएको।
ए हजुर, उयो पर। ए उ त परको।
हजुर।
ए हजुर
यो टनेलमा हामीले यही घाँस सुकाउनुकै लागि यो टनेल चाहिँ प्रयोग गरेको, बिरुवा रोप सागसब्जीलाई होइन।
हजुर।
अनि अब वैशाखमा काटेको सक्नु लाग्यो सुकेर, अब फेरि लामो लामो काट्नु छ।
ए काटेर फेरि सुकाएर मजाले खान्छ सुकाएर दिँदा?
हजुर। परालभन्दा मजाले खान्छ नि।
ए लु, यो तरिका चाहिँ थाहा थिएन।
हजुर।
यो अब अन्त चाहिँ साइलेज बनाएको देखिन्थ्यो घाँसहरूको, यहाँ चाहिँ सिधै घाँसै सुकाइदिनु भयो।
हजुर। हामीले चाहिँ अब साइलेस बनाउनु अलिक तरिका पुगेन भने कुहिन्छ अरे होइन, अनि बरु यस्तै लामै काट्यो भने सुकायो भने त यो हरियो घाँसमा सट्टै मेसिनमा मिसाउँदा त सजिलो भयो नि।
मजाले खान्छ नि।
हजुर।
ए ल, अब तपाईँसँग खोर्सानीको चाहिँ अलिकति खेती हेरौँ भने खोर्सानीले चाहिँ डुबाएछ,
खोर्सानी यसपालि निराश बनायो।
अरू कुराहरूले चाहिँ ठिकै छ।
हजुर खै
कृषकको पीडा चाहिँ कहिले कसैले बुझेन नि,
कसले बुझ्दिने, कसैले बुझ्दैन सर।
अनि भन्दा चाहिँ कृषि प्रधान देश भनेको छ।
अब हामीले कृषि प्रधान देश त भनेको छ, तर अब अलिकति उत्पादन गर्यो बजार भाउ छैन, त्यही माथि बाटो छैन।
हजुर।
बर्खामा जब बाटो बिग्रिन्छ, अब हिउँदभरि बाटै सरकारले हेरिदिँदैन, असार लाग्यो बाटो हेर्ने हुन्छ।
हजुर।
त्यही माथि अलिकति उत्पादन गर्यो बाटो पाइँदैन, अनि बजार लग्यो यताउता गरेर कता कता घुमाएर बजार लग्यो, बजारमा भाउै पाइँदैन।
हजुर।
कृषि प्रधान त भन्नुहुन्छ, सबै छ, नारै छ, तर अब कृषकलाई चाहिँ काहीँ हामीलाई यो मान्यतै छैन भनौँ न।
नारा मात्रै, मान्यता छैन है?
अब बजार लगेर मेरो सोच चाहिँ के भने नि, मेरो भने चाहिँ कृषकले उत्पादन नगरे त कसैले खानु त छैन नि त, होइन र?
छैन, हुँदैन।
मान सम्मान त कृषकलाई हुनुपर्ने हो मेरो सोचाइ चाहिँ, तर कृषकलाई चाहिँ काहीँ छैन मान सम्मान त।
हजुर। हेर्ने दृष्टिकोणै फरक छ कृषकलाई त।
हेर्ने दृष्टिकोण त अब एकदम न्यून छ नि।
सबैभन्दा तल्लो लेभलमा हेरिन्छ होइन,
तल्लो तल्लो कृषक भनेपछि तल्लो लेभल जिरोमै गन्छ के।
जिरोमै।
हजुर, अब बजारमा पनि कतिले त धेरै भनाइ खाएरै बेचिराखेको हुन्छ, बेच्नु परेको हुन्छ। अब किन उनीहरूले चाहिँ त्यस्तो दृष्टिकोणले हेरेको त्यो चाहिँ अब थाहा भएन।
त्यो जबसम्म कृषकलाई बुझ्दैन नि राज्यले अथवा चाहिँ नि अरू मानिसहरूले कृषकलाई नबुझुन्जेलसम्म यस्तै हो।
हजुर, होइन, त्यस्तै मलाई पनि त्यस्तै लाग्छ। अब आफ्नो बारीमा खाली बारी किन राखौँ भनेर अलिअलि सागसब्जी उत्पादन गऱ्यो। बजारमा अब कृषकलाई त्यस्तो अलिकति हेपाइ तरिकाले कतिले त बोलिराखेको पनि हुन्छ होइन। तर त्यो कृषकले उहाँ नलगे त उनीहरूले त खानु त पाउँदैन नि त, उनीहरूको पैसाले मात्रै त आउँदैन नि त।
आउँदैन,
त्यसै त्यो चामल भन्यो यो सागसब्जी त्यसै कोठामा त आउँदैन नि त कृषकले नलगिदिए त होइन र।
आउँदैन। हजुर,
अनि त्यो कृषकले ल्याइदिएर त हामीले खान पायौँ भन्ने सोचले चाहिँ अलिकति यसो दृष्टिकोण चाहिँ घुमाइदिएदेखि चाहिँ हामीलाई अलिक चित्त बुझ्थ्यो कि जस्तो मलाई चाहिँ लाग्छ है।
हुन्थ्यो होइन। हजुर, हुन्छ। अब हुन्छ भाउजू, अब तपाईँसँग कुराकानी भयो, तपाईँहरूको अब छोक्रा खेती पनि हेरियो होइन, खजुर खेती, जस्तो तपाईँले गर्नुभएको पशुपालन, अब यहाँ चाहिँ यो चाडा, अब उतापट्टि गाईहरू छ हिजो पनि देखाइयो होइन।
हजुर हजुर हजुर
अनि जे होस् तपाईँ अर्ग्यानिकमै लाग्नु भएको छ, खोर्सानीले चाहिँ डुबाएछ।
हजुर।
अब अर्को साल हुन्छ होला, आशा गर्नुपर्छ होइन।
अब त्यही खालि भोलिको आशामा हो कृषक बाँच्ने त। अब भोलि के हुन्छ भन्नेमै रहेछ कृषकको जिन्दगी चाहिँ भनौँ न।
हजुर, हस् हजुर, धन्यवाद है।
हजुर।
ल।